सबैजनालाई नमस्कार। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज भने तपाईहरू समक्ष नेपाल प्रहरी जवान लिखित परीक्षा दिने भाइ बहिनीहरूको लागि परीक्षालाई मध्यनजर गरी नेपाल प्रहरी जवान लिखित परीक्षा नमुना प्रश्न सेट 1 लिएर उपस्थित भएको छु। नमुना प्रश्न सेट तयार गर्दा नेपाल प्रहरी जवान लिखित परीक्षामा लोक सेवा आयोगले प्रश्नपत्र तयार गर्ने हुँदा मैले पनि लोक सेवा आयोगको पाठ्यक्रमको दायराभित्र रहेर यो नमुना प्रश्न सेट तयार गरेको छु, जसले गर्दा भाइ बहिनीहरूलाई पूर्ण रूपमा सहयोग मिल्ने आशा गरेको छु। त्यसैले आजको नमुना प्रश्न सेटको प्रस्तुत प्रहरी जवान प्रश्न सेट 1 लोक सेवा आयोग कि सी। भाइ बहिनीहरू, यो कि तपाईको लागि एकदमै महत्त्वपूर्ण हुन्छ र परीक्षामा तपाईले कि लेख्नु भुल्नुहुन्न र स्पष्ट राम्रोसँग तपाईको उत्तर पुस्तिकामा कि लेख्नुपर्ने हुन्छ। समय जम्मा 2 घण्टा हुनेछ। पूर्णाङ्क 100 पूर्णाङ्कको हुनेछ। उत्तीर्णाङ्क 40 हुनेछ। यो उत्तीर्णाङ्क 40 भन्ने हुन्न, किनभने यो पास र फेलको कुरा होइन। यो परीक्षा दिँदाखेरि हामी प्रतिस्पर्धामा उत्रिने हो, त्यसकारण सबैभन्दा बढी नम्बर कसले ल्याउँछ, सबैभन्दा बढी अङ्क कसले ल्याउँछ, ऊ नै नेपाल प्रहरी जवान बन्ने हुँदा तपाईको यो पासमार्कको कुनै भेल्यु हुँदैन। यो पासमार्कको भेल्यु कहाँ हुन्छ भने यदि कोटा धेर छ तर प्रतिस्पर्धीहरू परीक्षा दिनेहरू थोरै छ भने कम्तीमा नेपाल प्रहरी बन्नका लागि 40 नम्बर लिखित परीक्षामा ल्याउनु पर्छ है भन्ने बेला मात्र यो लागू हुनेछ। यो अहिलेको परीक्षामा जुन तपाईले दिँदै गर्नुहुने परीक्षामा यो लागू हुँदैन। यसको कम्तीमा पनि तपाईले 60 70 भन्दा माथि अङ्क ल्याउनु भयो भने मात्र तपाई नेपाल प्रहरी जवान बन्न सक्नुहुनेछ। हामीले परीक्षा भनेको चारवटा खण्डमा दिइने हो: नेपाली, अङ्ग्रेजी, गणित र सामान्य ज्ञान। खण्ड कमा नेपाली हो विषयको हामीले परीक्षा दिने हो र यो 20 पूर्णाङ्कको हुन्छ। प्रश्न नम्बर 1 मा दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ 2 × 5 बराबर 10 दिएको छ। यसको मतलब दुईवटा प्रश्न चाहिँ 5 अङ्कवाला हुनेछ र यहाँ मैले भाइ बहिनीहरूलाई जानकारी पनि दिन चाहन्छु। यहाँ तीनवटा टपिक्स, तीनवटा शीर्षक मध्येबाट दुईवटा प्रश्न आउनेछन्। त्यो हो 1 राष्ट्रिय गान, 2 निबन्ध, 3 चिठी। प्राय गरी नेपाल प्रहरीको लिखित परीक्षामा चिठी अनिवार्य आइरहेको हुन्छ। कुनै बेला राष्ट्रिय गान लेख्ने आउँछ, कुनै बेला निबन्ध लेख्ने आउँछ। निबन्ध कम्तीमा 100 शब्दमा नघटाइकन लेख्नुपर्ने, 150 शब्दसम्म आउन सक्छ भने राष्ट्रिय गान त तपाईलाई आउँछ, सबैलाई आउँछ। तर विचार गर्नुपर्ने कुरा के भने कहाँ अल्पविराम भनेको कमा कहाँ लाग्छ, कहाँ फुल स्टप भनेको कहाँ पूर्णविराम लाग्छ र शुद्ध अशुद्ध एकदमै राम्रोसँग तपाईले हेर्नुपर्ने हुन्छ। त्यसपछि मात्र राष्ट्रिय गानमा तपाईले सोचे जस्तो नम्बर आउन सक्छ। त्यसकारण तपाईले यहाँ राष्ट्रिय गान राम्रोसँग हेर्न सक्नुहुन्छ। मलाई आशा छ तपाईलाई आउँछ पनि। यो गीतकार लेख्न आवश्यक छैन, तर पनि हाम्रो देशको राष्ट्रिय गान जस्तो गर्ने रचनाकारको नाम, गीतकारको नाम किन नलेख्ने, सङ्गीतकारको नाम किन नलेख्ने भनेर मैले यहाँ गीतकार प्रदीप कुमार राई व्याकुल माइला, सङ्गीतकार अम्बर गुरुङ लेखेको छु। तपाईले राम्रोसँग अभ्यास गर्नुहोला राष्ट्रिय गान लेख्नको। नम्बर 1 को कमा राष्ट्रिय गान लेखिसक्यौँ। अब हामीले खमा गाउँघरमा अपराधिक गतिविधि बढिरहेकोले सुरक्षाको माग गरी जिल्ला प्रहरी कार्यालय सङ्खुवासभालाई पत्र लेख्नुहोस्। 5 मतलब यो पत्र चाहिँ 5 अङ्कवाला हो। यो पत्र हामीले राम्रो लेखेमा 5 अङ्क प्राप्त गर्न सक्छौँ। अब सम्पूर्ण चिठीको बारेमा मैले अगाडि नै भिडियो हालिसकेको छु गाउँ शिक्षा युट्युब च्यानलमा। यदि तपाईलाई पत्र कति किसिमको हुन्छ, मतलब चिठी कति किसिमको हुन्छ, चिठी कसरी लेख्ने भन्ने जान्नु भएको छैन भने अगाडिको भिडियो हेरिदिनु होला। यहाँ जिल्ला प्रहरी कार्यालयलाई पत्र लेख्ने हुँदा यो निवेदन हो, त्यसकारण निवेदन यसरी लेखिएको छ। मिति 2081 12 15 गते, श्रीमान प्रहरी नायब उपरीक्षकज्यू, जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा खाँदबारी सङ्खुवासभा कोशी नेपाल। विषय सुरक्षा दिलाइदिन हुन। महोदय, उपर्युक्त सम्बन्धमा सिलुचङ गाउँपालिका वडा नम्बर 2 बाला डाँडागाउँ इलाकामा केही समयदेखि अपरिचित व्यक्तिहरूबाट रातको समयमा चोरी, डकैती, लुटपाट जस्ता अपराधिक गतिविधि दिनदिनै बढिरहेको हुँदा उक्त इलाकामा प्रहरी गस्ती बढाइदिएर शान्ति सुरक्षा दिलाइदिन हुन अनुरोध गर्दछु। निवेदक नामथर बमजन कुलुङ, ठेगाना सिलिचोङ 2 बाला डाँडागाउँ सङ्खुवासभा, सम्पर्क नम्बर र दस्तखत। यो तपाईले दस्तखत परीक्षामा अनिवार्य दस्तखत लेख्नुपर्ने हुन्छ, तपाईले दस्तखत गर्नुपर्ने हुन्छ। त्यसकारण यहाँ दस्तखत गरिएको छैन, तपाईले दस्तखत गर्नुहोला। प्रश्न नम्बर 2 छोटो उत्तर लेख्नुहोस् भनेको छ। यहाँ 5 × 1 + 1 बराबर 10 भनेको चाहिँ जम्मा पाँचवटा प्रश्नहरू हुन्छन्। प्रत्येक प्रश्नमा एक एक नम्बरको लेख्नुपर्ने हुन्छ र एक एक गर्दा 2 हुन्छ। एउटा प्रश्नमा दुईवटा उत्तर लेख्नु, 2 पूर्णाङ्कको उत्तर लेख्नुपर्ने हुन्छ र 10 नम्बर प्राप्त गर्न सकिन्छ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसकारण प्रश्न नम्बर कमा नाम र सर्वनाम छुटाउनुहोस्। 2 पूर्णाङ्कको छ अथवा दुई अङ्क हामीले राम्रोसँग उत्तर लेखेमा प्राप्त गर्न सकिन्छ। अमा कुकुर, आमा कालो। हामीले प्रश्नको उत्तर लेख्न राम्रोसँग जान्नु पर्दछ। तरिका पुर्याएर लेख्यौँ भने राम्रोसँग नम्बर आउँदछ। त्यसकारणले हामीले यसरी लेखौँ। क उत्तर, अ कुकुर बराबर नाम है, नाम हो। आ कालो बराबर सर्वनाम हो। कालो चाहिँ के हो? सर्वनाम हो। अब प्रश्न नम्बर ख लिङ्ग परिवर्तन गर्नुहोस्। यसमा पनि हामीले सही तरिकाले लिङ्ग परिवर्तन गर्न सकियो भने 2 नम्बर प्राप्त गर्न सक्दछौँ। अ बुबा, आ कवित्री। यसरी प्रश्नको उत्तर लेखौँ। अ बुबा बराबर आमा, बुबाको लिङ्ग परिवर्तन गर्दा आमा हुन्छ। आ कवित्रीलाई लिङ्ग परिवर्तन गर्दा कवि हुन्छ। अब प्रश्न नम्बर ग विपरीतार्थक शब्द लेख्नुहोस्। यसमा पनि हामीले राम्रोसँग उत्तर दिन सक्यौँ भने 2 नम्बर प्राप्त गर्न सकिन्छ। जानुको विपरीतार्थक शब्द लेख्नु पर्यो, त्यसै गरी उकालोको। यसरी उत्तर लेखौँ। अ जानु बराबर जानुको विपरीतार्थक शब्द आउनु हो। आ उकालोको विपरीतार्थक शब्द ओह्रालो हो। प्रश्न नम्बर घ तलका शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस्। दिएको शब्दलाई हामीले राम्रोसँग वाक्यमा प्रयोग गर्न सक्यौँ भने हामीले 2 नम्बर प्राप्त गर्न सक्छौँ। अमा असल, आमा जन्मभूमि। उत्तर यसरी लेखौँ। आ असल, हेर्नुहोस् है असल।
हामीले असल शब्दलाई प्रयोग गरेर वाक्य बनाउनु पर्नेछ। मलाई नेपाल प्रहरीको असल सदस्य भएर राष्ट्र सेवक बन्ने मन छ। हेर्नुहोस् त, असलमा हामीले अन्डरलाइन लगायौँ किनभने हामीले असलको के त वाक्यमा प्रयोग गर्ने शब्द के हो? असल हो। अब आमा जन्मभूमि, जन्मभूमि शब्द प्रयोग गरेर हामीले वाक्य बनाउनु छ। मेरो जन्मभूमि नेपालको मायाले सधैँ सताइरहेको छ। ल हेर्नुहोस् त, हामीले जन्मभूमि शब्दलाई प्रयोग गरेर वाक्य बनाउने हुँदा जन्मभूमिलाई पनि अन्डरलाइन गर्यौँ। अब प्रश्न नम्बर ङमा शुद्ध गरी लेख्नुहोस्। हामीले शुद्ध पत्ता लगायौँ भने 2 नम्बर पाउन सक्छौँ, तर के त अशुद्ध शब्द पत्ता लगाउने, त्यसपछि शुद्ध लेख्न जान्नुपर्छ। हेर्नुहोस् त, अब अमा राम्रोसँग यो शब्दलाई हेरेर कुन शब्द अशुद्ध छ तपाईले शुद्ध बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, हामी शुद्ध छ, नेपाल पनि शुद्ध छ। यहाँ हेर्नुहोस् त, प्रहरी अशुद्ध छ है, फारम भरेका छौ छ। उता हेर्नुहोस् त, यता क्रियामा छौ छ, उता के अरे कर्तामा के छ, हामी भनेपछि त छौँ हो नि त। यहाँ दुईटा हामीले अशुद्ध पत्ता लगाइसक्यौँ, अशुद्ध शब्द। त्यसकारण उत्तरमा हामी यसरी लेख्छौँ, हामीले नेपाल प्रहरी, हेर्नुहोस् त, प्रहरी शुद्ध यस्तो हो, प्रहरीको फारम भरेका छौँ है। अब आमा, मेरो आमाले मलाई चिठी लेख्नुभयो। ल यसमा पनि हामीले अशुद्ध शब्द पत्ता लगाउँदा यहाँ मेरो ठिक छ, आमाले ठिक छ, मलाई अशुद्ध छ, चिठी पनि अशुद्ध छ, लेख्नुभयो, यो दुइटै ठिक छ भनेपछि मलाई र चिठी चाहिँ अशुद्ध रहेछ। त्यस कारणले हामीले यसरी उत्तर लेखौँ। आ मेरो आमाले, हेर्नुहोस् त मलाईमा कुन इ लाग्यो है, चिठी हेर्नुहोस् त कुन कसरी लेखियो, लेख्नुभयो है। यसरी हामीले अशुद्ध पत्ता लगाएर शुद्ध लेखिसक्यौँ। त्यस कारणले हामीले 2मा 2 नम्बर प्राप्त गर्यौँ। अब नेपाली खण्ड 20 पूर्णाङ्क हामीले राम्रोसँग प्रश्नको उत्तर लेखिसकेका हुनाले हामीले 20 नम्बर नै प्राप्त गरेका छौँ। यही फर्मेटमा तपाईलाई परीक्षामा प्रश्नपत्र आउने गर्दछ। त्यसकारणले तपाईलाई यो मैले प्रश्नपत्र सेट तयार गर्दाखेरि तपाईलाई परीक्षामा यो तरिकाले तयारी हुनुभयो भने तपाईले राम्रोसँग नम्बर प्राप्त गर्नुहुन्छ भन्ने मेरो उद्देश्य थियो। त्यसैले तपाईले मेरो भिडियोलाई हेरिराख्दाखेरि यदि राम्रो लागेमा लाइक गरिदिनु होला र सब्सक्राइब गर्न भुल्नु भएको छ भने गाउँ शिक्षा युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। मैले यस्तै प्रस्तुति आगामी दिनमा पनि ल्याइदिनेछु। अब हामी दोस्रो खण्डतर्फ अगाडि बढौँ। हामीले खण्ड कमा नेपाली विषय 20 पूर्णाङ्कको प्रश्नपत्रको उत्तर कसरी लेख्ने तरिका साथ हामीले लेखिसकेका छौँ। अब खण्ड ख अङ्ग्रेजी विषयको 15 पूर्णाङ्कको प्रश्नपत्रको उत्तर कसरी लेख्ने भन्नेतर्फ अगाडि बढौँ। एन्सर the question below. यहाँ 5वटा प्रश्न हुने रहेछ र प्रत्येक प्रश्नमा 3 नम्बर हामीले प्राप्त गर्न सकिने रहेछ। यसो हुँदा 15 पूर्णाङ्कको अङ्ग्रेजी विषयको प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। Question number 1, translate the following भनेको छ। यहाँ हामीले क्वेसन नम्बर 1 मा चाहिँ 3वटा प्रश्न हुने रहेछ र 3वटा प्रश्नको हामीले समाधान गर्न राम्रोसँग सक्यौँ भने 3 नम्बर प्राप्त गर्ने रहेछौँ। 1 नम्बरवाला प्रश्न रहेछ, यो नेपालीमा लेखेको छ भने अङ्ग्रेजीमा, अङ्ग्रेजीमा लेखेको छ भने नेपालीमा लेख्ने हो। हेर्नुहोस् त, I am policeman, यो त अङ्ग्रेजीमा लेखेको छ, त्यसैले हामीले के गर्नु पर्यो, नेपालीमा लेख्नु पर्यो है। How are you बीमा रहेको छ, यसको पनि हामीले अङ्ग्रेजीमा लेखेको हुनाले नेपालीमा लेख्नुपर्ने हुन्छ। सी म सुन्दरी छु, यो चाहिँ नेपालीमा छ, हामीले केमा लेख्नु पर्यो, अङ्ग्रेजीमा।
एन्सर यसरी दिने हो। ए I am policeman भनेको के रहेछ नेपालीमा? म प्रहरी हुँ है, म प्रहरी हुँ है। बी को how are you भनेको चाहिँ तपाईँ कस्तो हुनुहुन्छ है। सी म सुन्दरी छु, I am beautiful. यसरी हामीले लेख्यौँ। अब question number 2, write the spelling of given numbers. यहाँ पनि हामीले तीनवटा प्रश्न हुने रहेछ र प्रत्येक प्रश्न एक नम्बर वाला रहेछ। ल हेर्नु त, नम्बर कति छ एउटा? A 10, B 25, C 615 है। एन्सर यसरी दिनुपर्छ। A 10 is equal to TEN 10 है, B 25 is equal to 25 है, C 615 is equal to 615 है। यसरी हामीले के त अङ्कमा दिएको रहेछ र हामीले केमा लेख्यौँ है, स्पेलिङ सहित हामीले अक्षरमा लेख्यौँ है। नम्बरलाई अङ्ग्रेजीमा के भन्ने त भन्दाखेरि यसरी हामीले अर्थ लगाएर लेख्यौँ हैन। अब question number 3, write the meaning of the following words in Nepali भनेको छ। यहाँ पनि तीनवटा प्रश्न छ। तीनवटा प्रश्नको हामीले सही उत्तर दियौँ भने प्रत्येक प्रश्नबाट एक एकवटा एक एक नम्बर अङ्क प्राप्त गर्न सक्छौँ। यस प्रकार उत्तर लेख्यौँ भने राम्रो हुनेछ, राम्रो अङ्क प्राप्त गर्नेछौँ। ए क्रिमिनल भनेको नेपालीमा के रहेछ? अपराधी रहेछ। बी लोस, लोस भनेको के रहेछ? नोक्सान रहेछ। सी फिल्ड, फिल्ड भनेको के रहेछ? चौर अथवा मैदान हुने रहेछ। भने क्वेसन नम्बर 4, म्याच भनेको छ, म्याचिङ भनेको छ अथवा यसलाई चाहिँ जोडा मिलाउनु भन्छ हैन। यसमा पनि सही तरिकाले हामीले जोडा मिलायौँ भने 3 नम्बर प्राप्त गर्न सकिने रहेछ। अब ए पुलिसको के हो, बी स्कुलको के हो है, सी इम्प्लोइको के हो, डी प्लेनको के हो है, प्लेनको के हो त? हामीले यसरी सही उत्तर लेख्नुपर्ने हुन्छ है, जोडा मिलाउनु पर्ने हुन्छ। एन्सर यसरी लेखौँ। पुलिस, बी थिफ है, बी स्कुल, यता सी को के त स्टुडेन्ट, त्यसपछि डी प्लेन थियो एयरपोर्ट है। यसरी हामीले लेख्यौँ भने सही उत्तर हुनेछ र नम्बर पूर्ण रूपमा प्राप्त गर्नेछौँ। नम्बर 5, यो अङ्ग्रेजीको लास्ट क्वेसन हो। Question number 5, change singular to plural, plural to singular है। यसको पनि तीनवटा हुने रहेछ। यदि सिङ्गुलर छ भने हामीले के बनाउने हो? प्लुरल बनाउने हो। प्लुरल छ भने सिङ्गुलर बनाउने हो है। अब मङ्की भनेको के हो? क्वेसन नम्बर ए मङ्की भनेको के हो? सिङ्गुलर नाउन हो, त्यसकारण हामीले के बनाउने हो? प्लुरल। स्टुडेन्ट भनेको के हो? सिङ्गुलर नाउन नै हो, यसको पनि हामीले प्लुरल बनाउने। ग्यास भनेको पनि के हो? सिङ्गुलर हो, यसको पनि के बनाउने? प्लुरल। अब एन्सर यसरी लेख्ने हो। ल, ए को monkey is equal to monkeys, B student is equal to students, C gas is equal to gases. यसरी हामीले लेख्यौँ भने सही प्रश्नको उत्तर हुनेछ। त्यसकारणले हामीले पूर्ण रूपमा अङ्क प्राप्त गर्न सक्दछौँ। अब हामीले अङ्ग्रेजी पनि सही तरिकाले उत्तर दिइसकेका छौँ, जानिसकेका छौँ। अब हामी अर्को खण्डतर्फ अगाडि बढौँ। हामीले खण्ड क नेपाली र खण्ड ख अङ्ग्रेजी विषयको प्रश्न पत्रको उत्तर लेख्न जानिसकेपछि खण्ड ग गणित 25 पूर्णाङ्कको प्रश्नपत्र आउने गर्दछ र यसलाई दुई खण्डमा विभाजन गरेको छ। प्रथम खण्डको हामी कमा समस्याको हल गर्नुहोस् भनेर प्रश्न आउने गर्दछ र अमा जोड गर्नुहोस्। यो जोड दुईवटा प्रश्न आउँदछ र प्रत्येक प्रश्नमा 1.5, एक नम्बर आधा हामीले अङ्क प्राप्त गर्न सक्दछौँ, तर सही उत्तर निकालेमा र सही तरिकाले उत्तर लेखेमा हामीले अङ्क प्राप्त गर्ने हो। कमा यस्तो छ प्रश्न 56 जोड 45 है, खमा 254 जोड 125। उत्तर यसरी लेख्नुपर्छ कि अ उत्तर बराबर क 56 जोड 45, 6मा 5 जोड्दा 11 को 1, हातमा लाग्यो 1, 5मा 4 जोड्दा 9 हुन्छ, हातको 1ले 10 हुन्छ, मतलब 56मा 45 जोड्दा 101 हुन्छ। ख पनि यस्तै हो है, अब त भनिरहनु परेन, तपाईँले जान्नुहुन्छ है। 254 जोड 125 जोड्दाखेरि 379 हुन्छ, 379 हुन्छ। आ घटाउ गर्नुहोस्, यो पनि दुईवटा हुन्छ र 1.5 मतलब एक नम्बर आधा नम्बर हामीले प्राप्त गर्न सक्छौँ एउटा प्रश्नको उत्तर दिँदा। कमा 98 घटाउ 45, 98 माइनस 45। अब उत्तर लेख्ने तरिका त यसरी छँदैछ है। 98मा 45 घटाउँदा 8मा 5 घट्यो 3, 9मा 4 घट्यो 53, 1 हेरेर 5, सजिलो। त्यसो हुँदा 98 माइनस 45 भनेको 53। ख 876 माइनस 549 घटाउँदाखेरि 327 हुन्छ। अब प्रथम खण्डको हामी गणितको प्रथम खण्डको ईमा गुणन गर्नुहोस्, यो पनि एक नम्बर आधावाला नै हो। क 76 गुणा 50, ख 121 गुणा 75। उत्तर लेख्ने तरिका दिने तरिका यसरी हो है। क 76 गुणा 50, अब गुणा गर्दा कसरी, 0 0 छका 0 0 साता 0, अब पालो 5 को हो, 5 छका 30 को 0, हातमा लाग्यो 3, 5 साता 35, हातको 3ले 38 है, जोड्दाखेरि 0 को 0, फेरि 0 को 0 है, अनि 8 8 को 8 है, त्यसपछि कति हो, 3मा 3 3 3800 हुने रहेछ हैन। अब खमा हेर्नुहोस् त, 221लाई 75ले गुणा गर्दाखेरि है, गुणा गर्नु त आयो तपाईँलाई, आउनुपर्छ। यहाँ पालो कतिको, 5 को पालो हो, 5 एके 5, 5 दुना 10 को 0, हातमा लाग्यो 1, 5 एके 5 6, पालो अब 7 को, 7 एके 7, 7 दुना 14 को 4, हातमा लाग्यो 1, 7 एके 7, हातको 1ले 8 है। अब जोड दिँदा 5 को 5, शून्यमा 7 जोड्दा 7, 6मा 4 जोड्दा 10, हातमा लाग्यो 1, 8मा 1 जोड्दा 10, 1 र 9 मिलेको छ यो पनि है। अब न प्रश्न नम्बर ई, ठुलो ई है, ई भाग गर्नुहोस् है। यो पनि दुईटा प्रश्न हुने रहेछ र एउटा प्रश्नको सही उत्तर लेखेमा हामीले 1.5, एक नम्बर आधा पाउने रहेछौँ। 45लाई कतिले गुणा गरिदिने, भाग गरिदिने हो। प्रश्न नम्बर 1मा 45 भाग 5 है। ख 169 भाग कति, 13। उत्तर यसरी लेखिदिने हो है। ल तपाईले यो भाग चाहिँ तपाईको कापीमा गर्नुहोला है।
तपाईलाई यो तपाईको कापीमा गर्ने र उत्तर छ क को 9, 45लाई 5ले भाग गर्दा 9, 169लाई 13ले भाग गर्दा 13 एन्सर आउँछ। तपाईले कापीमा भाग गर्नुहोला। गणित विषयको प्रथम खण्डको प्रश्न नम्बर उमा अङ्कमा भए अक्षरमा र अक्षरमा भए अङ्कमा लेख्नुहोस् भनेको छ। एउटा प्रश्नको सही उत्तर हामीले लेखेमा 1.5 1 नम्बर आधा हामीले प्राप्त गर्न सकिन्छ। कमा 6637 छ, यो अङ्कमा छ, अक्षरमा लेख्नु छ। ख 10,450 छ, यो केमा छ? अक्षरमा छ, अङ्कमा लेख्नुपर्ने हुन्छ। त्यसैले हामीले उत्तर यसरी लेखौँ। क 6637 6637, ख 10,450लाई 10 4 5 0 लेख्यौँ भने सही उत्तर हुनेछ र नम्बर 3 नम्बर प्राप्त गर्न सक्छौँ। अब हामी प्रथम खण्ड सक्यौँ। अब हामी द्वितीय खण्डतर्फ अगाडि बढ्छौँ। प्रश्न नम्बर क द्वितीय खण्डमा 5वटा प्रश्न हुन्छ र प्रत्येक प्रश्नको 2 नम्बर हामीले प्राप्त गर्न सक्छौँ। क हल गर्नुहोस्, 2 नम्बर प्राप्त गर्न सकिने रहेछ हलको सही उत्तर मिलेमा। अ 15 सानो ब्राकेट सुरु 5 घटाउ 2 सानो ब्राकेट बन्द भाग 5। यो सरल गर्नका लागि, यो हल गर्नका लागि चाहिँ तपाईले गणितमा बोटमासको नियम जान्नुपर्ने हुन्छ है। तपाईलाई मैले बोटमासको नियम अगाडिको मेरो भिडियोमा लगाइसकेको हुनाले तपाईले गाउँ शिक्षा युट्युब च्यानलमा बोटमासको नियम हेर्न सक्नुहुनेछ। अब उत्तर यसरी हो। अ 15 सानो ब्राकेट सुरु 5 माइनस 2 भाग 5 15। अब हामीले यहाँ ब्राकेटभित्रको काम गर्ने हो, त्यसकारण ब्राकेटभित्रको काम गरिसकेपछि यो 15 को पछाडि कुनै पनि चिन्ह नभएको कारणले ब्राकेट हटेपछि गुणा हुन्छ है। गुणा 5 मा 2 घटाउँदा 3 हुन्छ भाग 5। अब यहाँ हामीले ध्यान दिनुपर्ने हुन्छ, यहाँ चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। बोटमासको नियम जान्यौँ भने हामीले यहाँ भाग र गुणाको चिन्ह छ, सबभन्दा पहिले हामीले भागको प्रयोग गरिदियौँ भने यहाँ उत्तर मिल्नेवाला छैन। त्यस कारणले हामी बोटमासको नियम अनुसार हामीले ब्राकेट खोलेर आएको गुणा अगाडि हुनाले हामीले गुणाको काम अगाडि गर्छौँ। त्यसैले 15 इन्टु 3 भन्यो 45 भाग 5 है। 5ले 45लाई भाग गर्दा 9 उत्तर हुन्छ। र द्वितीय खण्डको हामी आ प्रश्न नम्बर आमा हेरौँ। गीताले रु 1500 1500मा घडी किने र उसको साथीलाई रु 1510 1510मा बेच्दा कति रुपैयाँ नाफा भयो? अब यसको चाहिँ हामीले यसरी प्रश्नको उत्तर लेख्नु पर्दछ। यहाँ गीताले किनेको घडीको क्रय मूल्य सिपी बराबर रु 1500। गीताले साथीलाई बेच्दा घडीको विक्रय मूल्य कतिमा बेचेको छ त? रु 1510। विक्रय मूल्य एसपी बराबर रु 1510। यहाँ के त नाफा सोधेको छ, त्यस कारणले नाफा पी बराबर वाट भनेको छ है। हामीले यसरी लेख्नुपर्छ। अब नाफा पी बराबर विक्रय मूल्य एसपी माइनस क्रय मूल्य सिपी, अनि एसपी रु 1510 माइनस सिपी रु 1500 बराबर रु 10। 1510मा 1500 घटाउँदा त रु 10 आउँछ। त्यसकारण गीतालाई रु 10 नाफा भयो। हामीले यसरी उत्तरमा लेख्न सक्नुपर्छ। अब इमा मावली जाँदा जेठा मामाले रु 750, कान्छा मामाले रु 650 दिनुभयो भने तपाईसँग जम्मा कति रकम भयो? जोड दिने हो हैन। अब यसको पनि हामीले यसरी उत्तर लेख्नुपर्छ। जेठा मामाले दिनुभएको रकम बराबर रु कति? 750। कान्छा मामाले दिनुभएको रकम बराबर 650। जम्मा रकम बराबर 750 जेठा मामाले दिनुभएको प्लस रु 650 कान्छा मामाले दिनुभएको बराबर रु 1400 उत्तर है। त्यसकारण उत्तरमा के हुन्छ? मसँग जम्मा 1400 रुपैयाँ भयो, 1400 रुपैयाँ भयो है। प्रश्न नम्बर ई, एक दाना अन्डाको रु 30 पर्दछ भने 30 दाना अन्डाको मूल्य कति पर्छ? हो, उत्तर यसरी लेख्ने हो। उत्तर यहाँ एक दाना अन्डाको मूल्य रु 30, एक दाना अन्डाको मूल्य बराबर रु 30, 30 दाना अन्डाको मूल्य बराबर रु 30 इन्टु रु 30 बराबर रु 900 एन्सर उत्तर है। मतलब 30 दाना अन्डाको मूल्य चाहिँ कति पर्ने रहेछ? 900 पर्ने रहेछ। गणितको अन्तिम प्रश्न यस प्रकार रहेको छ। इचन राईले रु 2500मा 5वटा फुटबल किनेर ल्यायो भने उसले किनेको एउटा फुटबलको मूल्य कति हो है? कति हो त भन्दाखेरि उत्तर यहाँ लेख्ने तरिका, इचन राईले किनेको 5वटा फुटबलको जम्मा मूल्य बराबर रु 2500। इचन राईले किनेको एकवटा फुटबलको मूल्य बराबर रु 2500 भाग 5 है बराबर रु 500। एन्सर हाम्रो यति रह्यो। हामीले अहिलेसम्म नेपाली, अङ्ग्रेजी र गणित गरी तीनवटा विषयको प्रश्नको उत्तर दिइसकेका छौँ। अब हामी सबैभन्दा धेरै प्रश्नपत्र आउने, धेरै पूर्णाङ्कको प्रश्न आउने विषयतर्फ अगाडि बढौँ। खण्ड घ सामान्य ज्ञान। सामान्य ज्ञान खण्डमा जम्मा 40वटा प्रश्नहरू हुनेछन् र 40वटा प्रश्नहरूको प्रत्येकको 4वटा विकल्पहरू हुनेछन् र हामीले 4वटा विकल्पमध्ये सही विकल्प छान्न सकेमा नम्बर प्राप्त गर्न सक्छौँ। त्यसैले अब हामी अगाडि बढौँ। प्रश्नहरूको सही उत्तर छान्नुहोस्। प्रश्न नम्बर 1, नेपाल प्रहरी जवानमा भर्ना हुनका लागि आवश्यक न्यूनतम उमेर कति हो? अप्सन क 16 वर्ष पुरा भएको, अप्सन ख 18 वर्ष पुरा भएको, अप्सन ग 20 वर्ष पुरा भएको, अप्सन घ 22 वर्ष पुरा भएको। यसको सही उत्तर रहेको छ अप्सन ख 18 वर्ष पुरा भएको। प्रश्न नम्बर ख, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? क रारा राष्ट्रिय निकुञ्ज, ख से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, ग सगरमाथा राष्ट्रिय निकुञ्ज, घ चितवन राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रहेको छ क रारा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 3, नेपालको कुन राष्ट्रिय निकुञ्जमा हिउँ चितुवा पाइन्छ? क चितवन राष्ट्रिय निकुञ्ज, ख बर्दिया राष्ट्रिय निकुञ्ज, ग शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, घ सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रहेको छ घ सगरमाथा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 4, नेपालको सबैभन्दा लामो नदी कुन हो? क कर्णाली नदी, ख कोशी नदी, ग महाकाली नदी, घ मेची नदी। प्रश्न नम्बर 4 को सही उत्तर रहेको छ क कर्णाली नदी।
प्रश्न नम्बर 5, अरुण नदीले छुने जिल्लाहरू कुन कुन हो? क भोजपुर, ख सङ्खुवासभा, ग धनकुटा, घ माथिको सबै। प्रश्न नम्बर 5 को सही उत्तर रहेको छ माथिको सबै। प्रश्न नम्बर 6, काठमाडौँ उपत्यकाको सबैभन्दा ठुलो नदी कुन हो? क शेषमती, ख बागमती, ग टुकुचा, घ मनोहरा। सही उत्तर रहेको छ ख बागमती। प्रश्न नम्बर 7, मानिसले सामाजिक सञ्जाल फेसबुक केबाट बढी हेर्छन्? क ल्यापटप, ख आइफोन, ग डेस्कटप, घ मोबाइल। सही उत्तर रहेको छ घ मोबाइल। प्रश्न नम्बर 8, नेपालमा कतिवटा महानगरपालिकाहरू छन्? क 4वटा, ख 5वटा, ग 6वटा, घ 7वटा। सही उत्तर रहेको छ ग 6वटा। प्रश्न नम्बर 9, अहिलेको गृहमन्त्रीको नाम के हो? आज मिति 2081 साल चैत्र 16 गते। अप्सन क रमेश लेखक, अप्सन ख मानवीर राई, अप्सन ग दीपक खड्का, अप्सन घ रवि लामिछाने। सही उत्तर रहेको छ अप्सन नम्बर क रमेश लेखक। प्रश्न नम्बर 10, नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? क परराष्ट्र मन्त्रालय, ख शिक्षा मन्त्रालय, ग गृह मन्त्रालय, घ प्रधानमन्त्री कार्यालय। सही उत्तर रहेको छ ग गृह मन्त्रालय। प्रश्न नम्बर 11, गाउँपालिका नभएको जिल्ला कुन हो? क मनाङ, ख मुस्ताङ, ग मोरङ, घ रौतहट। सही उत्तर रहेको छ घ रौतहट। 12, नेपालमा 8000 भन्दा अग्ला हिमालहरू कतिवटा छन्? क 6वटा, ख 8वटा, ग 9वटा, घ 10वटा। नेपालमा 8000 भन्दा अग्ला हिमालहरू जम्मा 8वटा रहेको छ, त्यसैले अप्सन नम्बर ख सही उत्तर रहेको छ। प्रश्न नम्बर 13, हिमाल पारीको जिल्ला कुन कुन हो? क मुस्ताङ, ख सोलुखुम्बु, ग मनाङ, घ क र ग। सही उत्तर रहेको छ क र ग, घ अप्सन। प्रश्न नम्बर 14, मकालु राष्ट्रिय निकुञ्जमा पाइने तलका मध्ये कुन हो? क हात्ती, ख एकसिङ्गे गैँडा, ग काँडे भ्याकुर, घ गोही। सही उत्तर रहेको छ अप्सन ग काँडे भ्याकुर। प्रश्न नम्बर 15, सडकमा कुन कुन रङ लगाएको हुन्छ? क कालो र सेतो, ख निलो र पहेँलो, ग सेतो र पहेँलो, घ पहेँलो र रातो। सही उत्तर रहेको छ ग सेतो र पहेँलो। हामी रोडमा हिँड्दा सेतो र पहेँलो देख्छौँ। प्रश्न नम्बर 16, 1 पछि 4, 4 पछि 9 डट डट कति भनेको छ है। 1 4 9 डट डट कति भनेको छ, भनेको 1 पछि 4 आउँछ, 4 पछि 9 आउँछ भने 9 पछि कति आउँछ भन्न खोजेको। अप्सन क 10, अप्सन ख 12, अप्सन ग 14, अप्सन घ 16। सही उत्तर रहेको छ अप्सन घ 16। प्रश्न नम्बर 17, मामाको आमाको श्रीमानलाई के भनिन्छ? अप्सन क काका, अप्सन ख फुपाजु, अप्सन ग हजुरबुबा, अप्सन घ ससुरा। सही उत्तर रहेको छ अप्सन ग हजुरबुबा। प्रश्न नम्बर 18, नमिल्ने के हो? मनाङ, ख मुस्ताङ, ग खोटाङ, घ ताप्लेजुङ। सही उत्तर रहेको छ ग खोटाङ। प्रश्न नम्बर 19, भालुलाई गाई र गैँडालाई कुखुरा भनिन्छ भने केटो कसको बच्चा हो? क आमाको, ख भालुको, ग कुखुराको, घ गैंडाको। सही उत्तर रहेको छ ग कुखुराको। प्रश्न नम्बर 20, तमर नदीको शिर कतातिर हो? तमर नदीको शिर कतातिर हो? क उभो, ख उधो, ग पूर्वतिर, घ उत्तरतिर। सही उत्तर रहेको छ घ उत्तरतिर। प्रश्न नम्बर 21, बागमतीको हेटौँडा भएमा कोशीको के हुन्छ? क पोखरा, ख भालुवाङ, ख विराटनगर, घ जनकपुर धाम। सही उत्तर रहेको छ ग विराटनगर। प्रश्न नम्बर 22, एक तारा लगाएको नेपाल प्रहरी कुन दर्जा हो? क प्रहरी निरीक्षक, ख प्रहरी नायब निरीक्षक, ग प्रहरी हवलदार, घ प्रहरी सहायक निरीक्षक। सही उत्तर रहेको छ घ प्रहरी सहायक निरीक्षक। प्रश्न number 23, deputy inspector general of पुलिसलाई नेपालीमा के भनिन्छ? अप्सन क प्रहरी निरीक्षक, अप्सन ख प्रहरी हवलदार, अप्सन ग प्रहरी नायब महानिरीक्षक, अप्सन घ प्रहरी अतिरिक्त महानिरीक्षक। सही उत्तर रहेको छ अप्सन ग प्रहरी नायब महानिरीक्षक। प्रश्न नम्बर 24, प्रहरी जवानलाई अङ्ग्रेजीमा के भनिन्छ? अप्सन क हेड कन्स्टेबल, अप्सन ख कन्स्टेबल, अप्सन ग एसिस्टेन्ट हेड कन्स्टेबल, अप्सन घ सिनियर हेड कन्स्टेबल। सही उत्तर रहेको छ अप्सन ख कन्स्टेबल। प्रश्न नम्बर 25, प्रहरी कर्मचारीहरूले क्रियाविदा कति दिन पाउँछन्? क 12 दिन, ख 10 दिन, ग 15 दिन, घ 30 दिन। सही उत्तर रहेको छ ग 15 दिन। प्रश्न नम्बर 26, उत्तर फर्केर 100 मिटर हिँडेर दायाँ मोडेर 100 मिटर हिँडी बायाँ फर्कँदा कुन दिशा अनुहार पर्दछ? क पश्चिम दिशा, ख पूर्व दिशा, ग दक्षिण दिशा, घ उत्तर दिशा। सही उत्तर रहेको छ घ उत्तर दिशा। प्रश्न नम्बर 27, राजपत्र अनङ्कित तृतीय श्रेणीमा कुन दर्जा पर्दछ? क प्रहरी सहायक हवलदार, ख प्रहरी हवलदार, ग प्रहरी वरिष्ठ हवलदार, घ माथिको सबै। सही उत्तर रहेको छ माथिको सबै। प्रश्न नम्बर 28, प्रहरीमा कति वर्ष सेवा अवधिसम्म कार्यरत हुन पाइन्छ? क 28 वर्ष, ख 29 वर्ष, ग 30 वर्ष, घ 32 वर्ष। सही उत्तर रहेको छ ग 30 वर्ष। प्रश्न नम्बर 29, सिएटी क्याट बराबर 3120 भए एचएटी ह्याट बराबर कति हुन्छ? अप्सन क 71520, अप्सन ख 2120, अप्सन ग 7810, अप्सन घ 8120। सही उत्तर रहेको छ अप्सन घ 8120। प्रश्न नम्बर 30, काठमाडौँ र ललितपुर महानगरपालिका कुन प्रदेशमा पर्दछन्? क लुम्बिनी प्रदेश, ख गण्डकी प्रदेश, घ बागमती प्रदेश, घ कर्णाली प्रदेश। सही उत्तर रहेको छ अप्सन नम्बर ग बागमती प्रदेश। प्रश्न नम्बर 31, सार्क राष्ट्रको सचिवालय कहाँ रहेको छ? अप्सन क काठमाडौँ, अप्सन ख माले, अप्सन ग नयाँ दिल्ली, अप्सन घ इस्लामाबाद। सही उत्तर रहेको छ अप्सन क काठमाडौँ।
प्रश्न नम्बर 32, शाह वंशको अन्तिम राजा को हुन्? क वीरेन्द्र वीर विक्रम शाह देव, ख ज्ञानेन्द्र वीर विक्रम शाह देव, ग महेन्द्र वीर विक्रम शाह देव, घ दिपेन्द्र वीर विक्रम शाह देव। सही उत्तर रहेको छ अप्सन ख ज्ञानेन्द्र वीर विक्रम शाह देव। प्रश्न नम्बर 33, नेपालको सबैभन्दा लामो झरना कुन हो? क हेतुङ, ख वालुङ, ग पचाल, घ नमस्ते। सही उत्तर रहेको छ ग पचाल। प्रश्न नम्बर 34, नेपालमा कति प्रकारको माटो पाइन्छ? क 3 प्रकार, ख 4 प्रकार, ग 5 प्रकार, घ 6 प्रकार। सही उत्तर रहेको छ ग 5 प्रकार। प्रश्न नम्बर 35, नेपाल प्रहरीको प्रधान कार्यालय कहाँ रहेको छ? क रानी विराटनगर, ख जनकपुर धाम, ग पोखरा कास्की, घ नक्साल काठमाडौँ। सही उत्तर रहेको छ घ नक्साल काठमाडौँ। प्रश्न नम्बर 36, नेपाल प्रहरी महानिरीक्षकको गाडीमा कतिवटा तारा हुन्छ? क 2वटा, ख 3वटा, ग 1वटा, घ 4वटा। सही उत्तर रहेको छ ख 3वटा। प्रश्न नम्बर 37, विश्वको दोस्रो अग्लो हिमाल कुन हो? क कञ्चनजङ्घा, ख मकालु, ग केटु, घ लोहत्से। सही उत्तर रहेको छ ग केटु, जुन पाकिस्तानमा रहेको छ। प्रश्न नम्बर 38, नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? क 0.03%, ख 0.003%, ग 0.0003%, घ 0.033%। सही उत्तर रहेको छ ख 0.003%। प्रश्न नम्बर 39, नेपालको पहिलो उपराष्ट्रपति को हो? क रामवरण यादव, ख राम सहाय यादव, ग परमानन्द झा, घ नन्द बहादुर पुन। सही उत्तर रहेको छ ग परमानन्द झा। प्रश्न नम्बर 40, नेपालको संविधानमा कतिवटा धारा छन्? क 208, ख 308, ग 408, घ 508। सही उत्तर रहेको छ ख 308। अहिलेसम्म मलाई सुनेर हेरेर साथ दिनुभयो जसको लागि तपाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिलेसम्म मलाई सुनेर हेरेर साथ दिनुभयो जसको लागि तपाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको मेरो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु होला। यदि तपाईलाई राम्रो लागेमा एक लाइक गरिदिनु होला। यस्तै प्रस्तुतिका साथ फेरि पनि तपाईहरूलाई नेपाल प्रहरी जवान लिखित परीक्षालाई मध्यनजर गर्दै नमुना प्रश्न सेट फेरि पनि भाग 2 लिएर म तपाईहरू समक्ष उपस्थित हुने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। फेरि भेटौँला। हस्त नमस्ते।